नमस्कार है, म फेरि पनि ल्याएको आएको छु। अब यो डाइरेक्ट भन्छु म, पहिला दुना टपरी आएर पूजा गर्ने जो जुन छ नि हो, त्यो किन भएको म भनिदिन्छु है। सबै कुराहरू तपाईहरुलाई राम्रोसँग यो प्रमाणित गरेर भन्ने कुरा मैले गफै हानेर मुखले त थ्योरी तपाईँहरूले बुझ्नुभएछ, लजिक हो, यसले त दिएको लजिक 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 होइन, थ्योरी प्रमाणित गरेको। यो के हो भने दुना टपरी कहाँबाट सुरु भएर त्यसलाई पूजा कसरी भनिएको भने, मान्छे पूजा भनेको के हो भन्ने बुझे होइन के। पूजा भनेको प्रशंसा हो, ड्याडीको प्रशंसा गर्ने, जय जयकार गर्ने, ड्याडीलाई खुसी बनाउने प्रक्रियालाई पूजा भनिन्छ है। तपाईहरुले अहिले नेताको भजन गरेर नेतालाई पूजा गर्नुभएछ नि, नेताको प्रशंसा गरेर बिहान उठेर गयो हो, त्यो पूजा हो। नेताको पूजा, नेताको प्रशंसा, नेताको भजन हो। जतिसुकै हेर्नु तपाईँले भगवानलाई भजन गरे, ड्याडीले भन्नुभएछ गीतामा मलाई भजेर स्वर्गसम्म कामना गर्छन् भन्नुभएछ। तपाईँले आफ्नो समयलाई कता खर्च गर्नुभएछ? यता नेतातिर भजन गरेर नेतातिर खर्च गर्नुहुन्छ। अब जानुहुन्छ स्वर्ग है, कति राम्रोसँग जानुहुने हो क्या तपाईँ स्वर्ग? तपाईँहरूलाई स्वर्ग ए बा कसरी हो नि होइन, त्यो प्रचण्डले दिन्छ स्वर्ग अथवा कुनै पनि नेताले दिन्छ स्वर्ग, चाहे त्यो रवि लामिछाने किन नहोस् है, रवि लामिछाने होस् कि जोसुकै होस् जाने। अब रवि लामिछाने भगवानभन्दा हिरो, भगवानभन्दा सुन्दर, भगवानभन्दा राम्रो, उसको चाहिँ जय जयकार, उसँग समय अर्पण अनि जीवन दिने ड्याडीले उहाँ स्वर्ग दिएर रेडी जान्छौ तिमी, अनि जान्छौ तिमी स्वर्ग। माया गर्न गाह्रो छैन, भजन गर्न माया गर्न चाहिँ गाह्रो छैन, भजन गर्न गाह्रो छैन, यति सजिलो सृष्टि छ। तर दुःख पार हेर, दुःख पार दुःख कहाँबाट दुःख हरेको छ, दुःखै भएन, अन्दाइ छ भन्दै हिँडेको छ बुद्धि, अनि पैसा थुपारेर मर्ने अनि जाने स्वर्ग। पैसाले किन्ने होइन स्वर्ग, थाहा छ, र पनि भ्रमित भएर हिँडेको हिँडे, हिँडेको हिँडे है। आँखा खोल है। मैले अब दुना टपरी के हो, किन भयो? अब यो दुना टपरी भनेको के हो भने सत्य, धर्म र न्यायको बाटो सत्ययुगदेखि सुरु थियो होइन। पहिला पहिलाको जमाना सत्ययुग भन्ने थाहा छ। सत्ययुग भनेको के हो? सत्य सत्य बोल्ने, सत्य सत्य काम गर्ने, राम्रो राम्रो गर्ने, जहाँ मानवीयता थियो। मानवीयता भनेको एउटा मान्छेले अर्को मान्छेलाई कल्याण गर्ने, एउटा मान्छेले अर्को मान्छेलाई दया गर्ने। अहिले के भइछ, तपाईँको घर पाहुना आयो भने लात्ताले हानेर निकाल्नुहुन्छ होइन, घर आयो भने पाहुनाले। अहिलेसम्म तपाईँले कसलाई कति दक्षिणा दिनुभयो मलाई थाहा छैन है, आफै सोच्नु कतिचोटि दक्षिणा दिनुभयो। 100 चोटि दक्षिणा दिएर पनि स्वर्ग जान गाह्रो हुन्छ, भजन गरेपछि स्वर्ग गइन्छ। तपाईँ 100 चोटि दक्षिणा गर्नुभन्दा 10 दिन मजाले 5-5 घण्टाको दरले भजन गर्नुहोस्, अझ धर्म लाउँछ के। भजन ठुलो, भगवानको भक्ति ठुलो के। यतातिर यति सजिलो मन मनै खुरु खुरु हिँड्दा डुल्दा बस्दा खाँदा यताउता र यहीँ मन मनै सोच्दै भजन गर्दै हिँड्ने, माथिल्लो माथिल्लो तह दिने 27 थरी स्वर्ग छन्, त्यत्रो तह तहमा जानको साटो बुद्धि नभएर नेताको भजन गर्ने, टिकटक हेर्ने बस्ने, परीक्षा दिन आएको छ, परीक्षा दिने हो। सुन्नु, अब दुना टपरी के हो, दुना टपरी किन आएको भने खास पूजा भनेको बिग्रेको कसरी, पूजा कसरी बिग्रियो, किन बिग्रियो भने पहिला पहिलाका जमानामा मान्छेहरू पढे लेखेका हुन्थेनन्। जो जो पढे लेखेका हुन्थे ती ब्राह्मण हुन्थे होइन। पढे लेखेको मान्छे जो धर्म कर्म गर्छन् त्यसलाई भन्छ ब्राह्मण। धर्मको बाटोमा हिँड्ने, अरूलाई सिकाउने बुझाउने, ज्ञान विज्ञानका कुराहरू खोज्नेलाई भन्छ ब्राह्मण। अनि त्यसरी गर्दाखेरि तिनीहरूले ती ब्राह्मण भए होइन। अनि ती अरू मान्छेहरू पढ्न सकेनन्। अनि नसकेपछि तिनीहरूले कसरी थाहा पाउने त नि भगवानको जय जयकार गर्ने भन्दाखेरि किताबमा एउटाले लेखेर दुई चारजनाले जो पढे लेखेका विद्वानहरू ब्राह्मण हुन्थे उनीहरूले भगवानको जय जयकार गर्ने कसरी त नि, अब त्यसै हचुवाको आधारमा जय जयकार गर्नु त मिलेन। अनि भगवानका लीलाहरू, जुन भगवानले गरेका क्रियाकलापहरू, लीलाहरू किताबमा लेख्छन् है। अनि त्यो किताबमा लेख्छन्, त्यो किताब के भयो? शास्त्र हुन गयो। अनि त्यो पुजारी पण्डितले के गर्छ, त्यही किताब आएर पढ्छ। अनि त्यो पढ्ने चाहिँ संस्कृत भाषामा छ। अनि त्यो संस्कृत भाषामा पढेको चाहिँ त्यो पूजा लाउँछ नि जसले घरको मालिक, जसले पण्डितलाई ल्याएर पूजा, त्यसले कानले सुन्छ। अनि सुनेपछि भगवानको लीला सुन्छ। अनि लीला सुनेपछि भोलिदेखि जय जयकार गर्छ, भगवानको यस्तो लीला रहेछ हजुर, यस्तो लीला रहेछ, उस्तो लीला रहेछ, ह्यान त्यान ह्यान त्यान भन्छ। अनि भनेर अनि त्यसरी धर्म लाउला र भजन गरेर स्वर्ग जाला भनेर त्यो किताब लेखिएको हो। अनि मान्छे नपढ्ने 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 हुँदै हुँदै गए, त्यतातिर बिग्रे। अनि के अरे अहिलेको जमाना संस्कृत पनि कसैले सुन्दैनन्, संस्कृत पनि हरायो। हराएपछि नेपाली भाषा बन्यो, हिन्दी भाषा बन्यो, संस्कृत हरायो, अरू भाषा बिग्रे, सबै बिग्रो। अनि पण्डित आउँछ अहिले त्यो पढ्छ, त्यो पढाइ किताबमा के छ, भगवानको लीला लेखिएको छ क्या, भगवान यस्तो उस्तो ह्यान त्यान ह्यान त्यान, भगवान यति ज्ञानी, यति दयालु, यति सुन्दर, यति पवित्र है, यति विचित्र, यस्तो यस्तो भनेर लीला लेखिएको छ। अनि त्यसरी त्यही सुनेर प्रशंसा गरेर जय जयकार गर्ने, भगवानलाई माया गर्ने तरिका सिकाइएको छ, त्यो छ संस्कृतमा। अनि हरायो। अनि हराएपछि आउँछ अहिले के गर्छ, पण्डितले आउँछ, त्यो पढेर जान्छ। अनि उतातिर दुना टपरी समाएर अनि घरको मालिक बस्छ के, त्यो पूजा लाउने मान्छे बस्छ। अनि त्यसले केही पनि सुन्न पाउन्न, अनि प्रशंसै गर्न पाउन्न भोलिदेखि। हो, त्यही भएर त्यो पूजा बिग्रेको त्यसरी हो। त्यो उद्देश्य के थियो, त्यो लेख्नको उद्देश्य, किताब लेख्नको उद्देश्य के थियो भने त्यो मान्छे जसले पढ्दैन त्यसले ब्राह्मणलाई ल्याएर घर पूजा गराउँछ। अनि त्यसले पूजा गरेको त्यो किताब पढ्छ, त्यो किताबमा जय जयकार गरेको सुन्छ। अनि कसरी रहेछ जय जयकार गर्ने गर्छ र अनि प्रशंसा गर्ला भनेर पूजा हो, त्यो पूजा र प्रशंसा गर्ला भनेर त्यही हो पूजा है। ड्याडीको पूजा भनेको पूजा प्रशंसा हो के। अनि त्यो दुना टपरी कसरी सुरु भयो? अब दुना टपरी भनेको अनि स्वर्ग जानका लागि दान दक्षिणा दिन पर्छ, अरूलाई पुण्य गर्नु पर्छ भन्ने पनि थाहा छ। सत्य, धर्म र न्यायको बाटो, दया माया करुणाको बाटो। किनभने भगवान भनेको दया, असीमित दया, असीमित माया, असीमित करुणा, असीमित ज्ञान है। अनि त्यति हो है भगवानमा भएको। अनि शरीर, अनि जीवित शरीर, हामी भनेको केही होइनौँ, हामी भनेको अणु अणु, हाम्रो केही औकात अस्तित्व केही छैन ड्याडीको अगाडि है। अनि सुन, अनि दुना टपरामा चामल राख्ने, चामल लगेर पण्डितलाई दिने हो है। त्यो चामल जुन टपरा राख्छ त्यो पण्डितले राख्दैन, के अरे घर मान्छेले पूजा लाउने मान्छेले त राख्दैन, त्यो दिन्छ पण्डितलाई। पण्डितलाई दिएपछि धर्म लाउँछ भनेर किताबमा लेखिएको छ है। फेरि पण्डितलाई मात्र होइन, दिन दुखीलाई दिने भनेर हो त्यो चामलको। दिन दुखीलाई दक्षिणा दिएपछि अनि धर्म लाउला भनेर। अब चामल कसरी सुरु भयो फेरि है? चामल कसरी सुरु भयो भने पहिला पहिलाका जमाना पैसा थिएन है, पैसाको आविष्कार भएको थिएन। अनि पैसा नभएपछि सुनको असर्फीहरू यस्ता असर्फी हुन्थे। अनि त्यो दिने कुरो भएन, आफूलाई पैसा आफूले राखेर चामलै चामल हुन्थ्यो। खेतीपाती गर्थे जम्मैले, हलो जोत्ने, खेतीपाती गर्ने, त्यही खाने त्यही बेच्ने गर्थे, चामलै चामल हुन्थ्यो। अनि जे छ त्यही दिन पर्यो। अनि दिँदाखेरि चामलै दिने, चामलै दिने, धानै दिने हो के। कहिल्यै काहीँ देखिन्छौ गहुँ राखेको देखिन्छौ, गहुँ काहीँ पनि राख्दैन, कोदो राखेको देखिन्छौ काहीँ पनि राख्दैन। धेरै राखे त्यही धान, अनि धेरै राखे त्यही हो, नत्र कोदो पनि राख्दैन, मकै पनि राख्दैन, पूजामा त्यही चामलै राखेका हुन्छन् के। किनभने जम्मैले खेतीपाती गर्ने, चामलै लाउने, खाने हो। त्यही भएर त्यो अरेका हुन्। अनि राम्रो देखाउनलाई फेरि अब के गर्नु पर्यो, फेरि त्यसै गर्दा चामल मात्र राख्दा राम्रो देखिन्न। अब भगवान हुनुहुन्छ, त्यति सुन्दर हुनुहुन्छ, त्यति पूजनीय हुनुहुन्छ, उहाँलाई राम्रो देखाउनु पर्यो। अनि रातो र अब कहानी भने अनि ड्याडीले रङ्गी बिरङ्गी बनाइदिनु भएछ, अबिर बनाइदिनु भएछ, केसरी बनाइदिनु भएछ। त्यो अबिर केसरी बनाएर अनि रातो, रातो भनेको राम्रो हो ल हेर, रातो राम्रो गुलियो मिठो भन्ने नि सुनेकै छौ। अनि रातो अरेर यसो यसो अर्ने, अनि त्यसैमा फेरि कपडा सपडाको यसो ध्वजा। अब कपडा पनि कसरी सुरु भयो भने कपडा खास दक्षिणा दिएर गरिबलाई कपडा दिने है, खानेकुरा दिने भन्दाखेरि चामल दिन थाले, अरू पैसा दिन नसकेर अनि कपडा दिने। अनि कपडा दिनेहरूलाई कपडा, अनि त्यो कपडामा अनि ध्वजा। अनि पण्डितले भनौँ के भनौँ, किताबमा के लेख्यो भने कसैलाई पुण्य गर्दाखेरि कपडा दिने, वस्त्र दिएपछि धर्म लाउँछ, खाना खुवाएपछि धर्म लाउँछ भनेपछि, खाना खुवाउँछ भनेपछि धर्म लाउँछ भनेपछि चामल दिन थाले लगेर, खाना नखुवाएर घर ल्याएर बोलाउनु पर्ने र खाना खुवाउने हो। त्यो बुद्धिको खोपडी भ्रष्ट हुँदै हुँदै मान्छे स्वार्थी हुँदै हुँदै गएपछि तिनीहरूले गरे यतातिरबाट चामलै लगेर दिन थाले, अनि पूजामा चामल राख्न थाले, उतातिर पूजा गरिबलाई खुवाउने, अनि किताब पढे गरिबलाई खाना खुवाउने र अनि त्यो किताबबाट ड्याडीको लीला सुनेर पूजा अनि प्रशंसा गर्न पर्ने ठाउँमा त्यताबाट बिग्रो। अनि किताबमा के लेखिन्छ भने वस्त्र दान दक्षिणा दिने भने धर्म लाउँछ भनेर लेखिन्छ। अनि मान्छे लोभी हुँदै गएपछि के गर्यो भने वस्त्र, ठुलो वस्त्र, एउटा ठुलो वस्त्र किनेर दिन छाडेर अब त्यहाँ त वस्त्र मात्र लेखेको छ किताबमा, त वस्त्र दिए त कत्रो वस्त्र लेखेको छैन। अनि मान्छे लोभी हुँदै हुँदै गएर अनि वस्त्र दिए धर्म लाउँछ भनेर अनि 1 मिटर दिन्था आधी मिटर, अनि घट्दै घट्दै गएर अनि आधी मिटर वस्त्र लेखिन्छ के अरे, अब 1/4 दिए नि हुन्छ भन्छ है। मान्छेले कुतर्क लगाएको के, कुतर्क लाउँदै लोभी हुँदै गएर स्वार्थी हुँदै गएपछि अनि कुतर्क लगाएर पैसा जोगाउन खोजेको, धर्म हर्न खोजेको, भ्रमित के, धर्म हर्न खोजिन्छ, अर्न खोजेको धर्म हो, तर भ्रमित भएर जोगिन खोजेको, पैसा जोगाउन खोजेको। अनि पैसा जोगाउन खोजेको धर्म लाउँछ कसरी? अनि त्यसपछि त्यो अरिन्छ है, त्यो अरेर अनि त्यसपछि घट्दै घट्दै गएर अनि अन्तत गएर ध्वजा पताकामा आएर अहिले केमा लग्यो के छ त्यो, के भन्छ त्यसलाई, ध्वजा ध्वजा ध्वजो भन्छ। त्यति सानो ध्वजो लगाएर यसरी घुमाएर धर्म लाउँछ भनेर हिँडेको छ मान्छे। भगवान् ड्याडीले यसरी ध्वजो पताका आएर यसरी घुमाएर मजा आउने हो र आनन्द आउन्न नि, खुसी लाउन्न। त्यही भएर राम्रोसँग बुझाएर है, ज्ञान भनेको दिमाग हल्लिने हुन्छ। मैले तिमीहरूको दिमाग हल्लाइछु, तिमीहरूले मलाई पागल भनिन्छौ, जङ्गला गएर गर्न गयो। यो भिडियो बिग कनेक्सन बिग्रेको भएर यस्तो भयो है। ल तिमीहरूले मलाई जङ्गला गएर बस भनेर पागल भनिन्छौ है, पागल जङ्गला तिमीहरूले, मैले जङ्गला गएर बसेर पागल हुनेजेलसम्म 10 वर्ष अर्पण गरिसकेँ है। त्यति पागल हुनेजेलसम्म तिमीहरू चाहिँ नेताको भजन गरेर हिँड्यौ। अब को जान्छ स्वर्ग हेर आफै बुझ के, तिमीहरू जान्छौ कि स्वर्ग? म कन्फर्म कसलाई भयो, म स्वर्ग गएँ कि अब तिमीहरू गयौ भनेको का? तिमीहरूले मलाई भन्यौ पागल, यति भ्रमित भएर हिँड्छौ कि तिमीहरूले मलाई म जङ्गला गएर तपस्या गरेको उपलक्ष्यमा ध्यान गरेर घरै बसेको त उपलक्ष्यमा गफ सुनेपछि भन्यौ मलाई पागल है। अब त्यतिन्जेल तिमीहरूले के गर्यौ, त्यतिन्जेल तिमीहरू नेताको पछाडि हिँड्यौ, भोटै हाल्यौ, लड्यौ, खायौ, बस्यौ, रौसी र मासु खाऊ। अब को जान्छ स्वर्ग? अब हेर, म जान्छु स्वर्ग कि तिमीहरू को जाँदो रहेछौ? अब म पागल कि तिमीहरू पागल? दिमाग भुट्छु अब तिमीहरूको पख, दिमाग हल्लिने ज्ञान लिएर आएको छु। अनि सुनेर अनि त्यो को को जाने हो पार तर है, आफै मैले भन्दैछु।